सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन। जय मसीह।
असल गरेर पनि दुःख भोग्नु चाहिँ महानता हो। पहिलो पत्रुस 2:11-25। कसैलाई कसैको अधीनता स्वीकार्य हुँदैन। स्वाधीनताको खातिर धेरै मानिसहरूले आफ्नो जीवन बलिदान गरेका छन् र शहीद भएका छन्। आजको पाठमा पत्रुसले बिल्कुलै फरक सन्देश दिएका छन्। आफूमाथि रहेको अधिकारीको अधीनतालाई स्वीकार गर्न र विशेष गरी निर्दयीहरूको पनि अधीनमा रहन पत्रुसले विश्वासीहरूलाई शिक्षा दिएका छन्। विश्वासीहरू ख्रीष्टको रगतको मोलद्वारा पापको बन्धनबाट स्वतन्त्र भएका छन्, तर यो स्वतन्त्रतालाई आफ्नो मनपरी गर्न प्रयोग गर्नु हुँदैन। हामी स्वतन्त्र हुँदाहुँदै पनि परमेश्वरको खातिर हाम्रा शासकहरूको अधीनमा बस्नुपर्छ, किनकि परमेश्वरले हामीबाट यही चाहनुहुन्छ। हामी अरूको अधीनमा कसरी बस्नुपर्छ भन्ने कुरा हामी ख्रीष्टबाट सिक्न सक्छौँ। पहिले ख्रीष्ट आफ्ना आमा बाबुको अधीनमा बस्नुभयो र घरमै सिकर्मीको काम गर्नुभयो। त्यसपछि उहाँ बडा हाकिम पिलातसको अधीनमा बस्नुभयो र कुनै खराब काम नगरे तापनि उनको फैसलालाई स्वीकार गर्नुभयो, किनकि उहाँप्रति पिता परमेश्वरको इच्छा यही थियो। हामी येशूको चेला भएकोले हामीले येशूको पाइलालाई पछ्याउनुपर्छ। परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।